आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
काँटछाँट गर्ने कैँची। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। मेरा हातहरूले काम नगर्ने हुनाले जब मेरी दिदी क्याथी मलाई भेट्न आउनुहुन्छ, मलाई निकै खुसी लाग्छ। घरका यस्ता धेरै कामहरू हुन्छन् जुन म आफै गर्न सक्दिनँ र क्याथी ती कामहरूमा मलाई सघाउन सधैँ तयार हुनुहुन्छ। विशेष गरी मलाई उहाँले बगैँचामा मद्दत गरेको निकै मनपर्छ। जनवरी महिनाको कुरा हो। बगैँचाका बोट बिरुवाहरू सुक्खा देखिए तापनि बारको छेउमा रहेका मेरा गुलाफका झ्याङहरूलाई काँटछाँट गर्नु आवश्यक थियो। मलाई मेरी दिदीको एउटा कुरा निकै मनपर्छ। म जे भन्छु उहाँ ठ्याक्कै त्यस्तै गरिदिनुहुन्छ। मैले भने, क्याथी, कैँची चलाउन नडराऊ, यसलाई अलिक गहिरो गरी काट्नुपर्छ। यो झ्याङलाई फेदसम्मै काट। मे र जुन महिनामा यो गुलाफ त्यति नै राम्रो देखिनेछ जति धेरै तिमीले अहिले यसलाई काट्नेछौ, बुझ्यौ? मेरो दिदीले खुसी साथ त्यसै गर्नुभयो। नतिजा, अहिले मेरा गुलाफका झ्याङहरू धेरै कोपिला र फूलहरूका साथ निकै सुन्दर देखिन्छन्। एउटा राम्रो पक्ष के छ भने परमेश्वरलाई काँटछाँट गर्ने कला राम्रोसँग थाहा छ। यूहन्ना 15:2 भनिएको छ, ममा हुने हरेक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई काटिहाल्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई अझ बढी फल फलोस् भनेर उहाँले काँटछाँट गर्नुहुन्छ। कहिलेकाहीँ आफ्नो काँटछाँट गर्ने कैँचीका साथ परमेश्वर निर्दयी जस्तो देखिनुहुन्छ। अयुबले जस्तै हामीलाई पनि लाग्न सक्छ कि उहाँको कैँचीले हाम्रो जीवनलाई जराको निकै नजिकबाट काटिदिएको छ र अब फेरि केही पाउला जस्तो लाग्दैन। तर वास्तविकता यो हो कि उहाँको इच्छाको कैँचीबाट केही पनि उम्कन सक्दैन, न त जवानीको चमक, न त राम्रो स्वास्थ्य। मलाई यो कुरा राम्रोसँग थाहा छ। किशोर अवस्थामै मेरो घाँटी भाँचिएको थियो र त्यति सानो उमेरमा हातगोडा नचल्ने पक्षघातसँग जुझ्न निकै गाह्रो थियो। परमेश्वरले साँच्चै मेरो जीवनलाई जराको निकै नजिकबाट काटिदिनु भएको थियो। तर हामीलाई काटछाँट गर्नुमा परमेश्वरको उद्देश्य निकै महान र पवित्र छ। यदि हामी उहाँको राज्यमा फल फलाउँदैछौँ भने हामी अझ बढी फलदायी बनौँ भनेर उहाँले हामीलाई काँटछाँट गर्नुहुन्छ। उहाँको वचनको कैँची र पवित्र आत्माको बोधद्वारा उहाँलाई राम्ररी थाहा छ कि हाम्रो फल फलाउने क्षमता बढाउन कति र कुन हदसम्म काट्नुपर्छ। त्यसैले अयुबले जस्तै हामी पनि अयुब 23:10 भन्न सक्छौँ, उहाँले मलाई जाँच्नु भएपछि म सुन झैँ निस्कनेछु, अथवा बगैँचाको भाषामा म एउटा सुन्दर फूल झैँ निस्कनेछु। हामी अयुबसँगै यो पनि भन्न सक्छौँ, उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि नै भरोसा गर्नेछु। अर्थात् उहाँले मलाई फेदसम्मै काट्नु भए पनि उहाँले कैँची चलाउने तरिकामा म समर्पित हुनेछु। परमेश्वर आफ्नो कैँची चलाउनमा निपुण हुनुहुन्छ। उहाँ यस्ता विश्वासीहरू खोज्दै हुनुहुन्छ जो उहाँको त्यो कैँचीको धारमा खुसी साथ समर्पित हुन्छन्। जब तपाईँ समर्पित हुनुहुन्छ तब आशा फेरि पलाउँछ, सुकेको ठुटोबाट नयाँ जीवन निस्कन्छ र आनन्द फेरि देखिन्छ। पवित्र आत्माको मिठो सुगन्ध तपाईँको जीवनमा चल्न थाल्छ। उहाँले आफ्नो वचनले तपाईँलाई सिंचित गर्नुहुन्छ र परमेश्वरले तपाईँका लागि राख्नुभएका सबै असल कुराहरू प्राप्त गर्न प्रोत्साहन दिनुहुन्छ। अनि के तपाईँलाई थाहा छ, तपाईँ बदलिनुहुन्छ, तपाईँ एक फरक व्यक्ति बन्नुहुन्छ। तपाईँको जीवनले अझ बढी फल दिन्छ। महान विश्वास, जीवित आशा, गहिरो प्रार्थनाको जीवन, बलियो आत्मबल, शक्तिशाली गवाई, मिठो नम्रता, समर्पित आत्मा र परमेश्वरका उद्देश्यहरूमा अटल भरोसा। मित्र, त्यो व्यक्ति तपाईँ नै हो। यदि तपाईँको जीवनमा परमेश्वरले किन यति धेरै काँटछाँट गर्दै हुनुहुन्छ भनेर प्रश्न उठिरहेको छ भने म तपाईँलाई विश्वास दिलाउँछु, ती महान मालीलाई आफ्नो कैँचीले के गर्दैछु भन्ने कुरा राम्रोसँग थाहा छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9802204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ।
जय मसीह।